नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचारहरू लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। गेटा मेडिकल कलेज छिट्टै सञ्चालनमा ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। एसपीपीमा सहभागी हुन पत्र लेख्दा मलाई जानकारी दिइएन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्पष्टीकरण। कुनै पनि कर्मचारीलाई आफूले दुर्व्यवहार नगरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको दावी। एसपीपी बारे सेनाको पत्राचार राजनीतिक नेतृत्वलाई थाहा नभएको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। कूटनीतिक विषयमा सेना विवादमा पर्नु दुखद कुरा भएको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सामाजिक सुरक्षा कोषबाट 1 अर्ब 43 करोड दाबी भुक्तानी। प्रधान सेनापति शर्मा लेबनान प्रस्थान, असारको 13 गते अमेरिका जाने। दुबईका राजकुमार नेपालमा। गएको 24 घण्टामा नेपालमा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। रेशम चौधरीलाई भेट्न दिल्ली बजार कारागार पुगे सीके राउत। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मनाए आफ्नी आमाको 100औं जन्मदिन। युक्रेन युद्धमा 300 बालबालिका सहित 10,000 सर्वसाधारणको मृत्यु र महिला T20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित। प्रधानमन्त्री शेरबहादुर देउवाले गेटा मेडिकल कलेजलाई छिट्टै सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धनगढी उपमहानगरपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन गर्दै देउवाले मेडिकल कलेजलाई प्रतिष्ठानको रूपमा सञ्चालन गर्न विधेयक ल्याउने तयारीमा सरकार रहेको बताउनुभयो। देउवाले आफ्नो स्कुले जीवन स्मरण गर्दै सुदूरपश्चिममा विकासले फड्को मार्दै गएको समेत उल्लेख गर्नुभयो। तत्कालीन समयमा कर्णाली नदीमा पुल नभएकाले हिँडेरै जानुपर्ने अवस्थाको स्मरण गर्दै उहाँले पुल बनेपछि सुदूरपश्चिम राष्ट्रिय मूलधारमा जोडिएको बताउँदै यहाँको विकासका लागि आफ्नो प्रयत्न जारी रहने बताउनुभयो। उहाँले स्थानीय र प्रदेश सरकारले जनताहरूलाई छिटो छरितो सेवा दिनुपर्नेमा समेत जोड दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2015मा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका लागि तत्कालीन प्रधान सेनापतिले पत्र लेख्दा आफूलाई जानकारी नै नगराएको दावी गर्नुभएको छ। स्थानीय तहमा निर्वाचित पार्टीका जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा ओलीले 2072 साल असोज 6 गते अर्थात् सन् 2015मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले रक्षा मन्त्रीको हैसियतमा एसपीपीमा सहभागी हुन आग्रह गर्ने निर्णय गरेको र 13 असोजमा सैनिक हेडक्वार्टरमा पठाएको उहाँले बताउनुभयो। हामी कतै पनि बताइएन। 24 गते म संसदबाट निर्वाचित भएँ, 25 गते शपथ लिएँ, तर 10 गते कार्तिकमा त्यसबेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी राजदूतलाई पत्र लेखेका रहेछन्, उहाँको भनाइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएका बेला 2074 साल वैशाखमा प्रधान सेनापति छेत्रीले फेरि पत्र लेखेर अगाडि बढाउन आग्रह गरेको पाइएको उहाँले सुनाउनुभयो। आफ्नो सरकार आएपछि इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल र श्रीलङ्का पनि संलग्न भएको उल्लेख गरेपछि परराष्ट्र सचिवको नेतृत्वमा कार्यदल बनाएको र त्यसको सिफारिसका आधारमा एसपीपीमा सहभागी नहुने निर्णय गरेको ओलीले बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हातपात र दुर्व्यवहार नगरेको दावी गर्नुभएको छ। उहाँले विभिन्न सञ्चार माध्यममा कार्यकारी अध्यक्षमाथि हातपात गरेको भनी आफूलाई जोडेर आएका समाचारप्रति ध्यानाकर्षण भएको भन्दै दुर्व्यवहार नगरेको स्पष्टीकरण दिनुभएको छ। कतिपय कामहरूमा निर्देशन दिनुपर्ने, सचेत गराउनु पर्ने, सम्झाउनु पर्ने हुन सक्ने र मन्त्रालयको नेतृत्वकर्ताको हैसियतले त्यो क्रम निरन्तर पनि रहने भन्दै मन्त्री आलेले पछिल्ला दिनमा उडान संख्या वृद्धि हुँदै गएको तर जापान लगायतका गन्तव्यमा सर्वसाधारण विद्यार्थी, भारतमा उपचारमा जाने बिरामी लगायतले टिकट सहजै नपाउने, निगमकै कारण बजारमा कृत्रिम अभाव गराई आफू निकट एजेन्सीबाट मात्र टिकट बिक्री गर्ने गरेको भन्ने जस्ता गुनासो अत्याधिक आएपछि स्थानीय तहको चुनाव अघि नै कार्यकारी अध्यक्षलाई स्पष्टीकरण सोधिएको र त्यसपछि पनि सचेत गराउने काम भने जारी नै रहेको उहाँले बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुन नेपाली सेनाले गरेको पत्राचार राजनीतिक नेतृत्वलाई थाहा नभएको बताउनुभयो। सन् 2015मा सेनाले एसपीपीमा सहभागी गराउन अमेरिकालाई पत्राचार गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहनु भएको थियो। ज्ञवालीले भन्नुभयो, प्रधानमन्त्री र अरू राजनीतिक नेतृत्वलाई जानकारी नदिई नेपाली सेनाले पत्राचार गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री ज्ञवालीले 2072 सालमा नयाँ संविधान बनेर सरकार परिवर्तन हुने बित्तिकैको संक्रमणको अवस्थामा सेनाले राजनीतिक नेतृत्वलाई थाहा नदिई पत्राचार गरेको बताउनु भएको छ। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको विषयमा नेपाली सेना विवादमा पर्नु दुखद भएको बताउनुभयो। नेपाल शिक्षक संघ ललितपुरले आयोजना गरेको कार्यक्रममा उहाँले नेपालमा कूटनीतिक अभ्यासभन्दा बाहिरबाट गतिविधि हुँदा नेपाली सेना पनि विवादमा परेको बताउनु भएको छ। अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा एउटा सरकारको पालामा पत्राचार हुनु र अर्को सरकारले थाहा नपाउनु कूटनीतिक अभ्यासमा गम्भीर नहुनुको उदाहरण भएको शर्माले बताउनु भएको छ। यस्तो प्रवृत्ति मुलुकका लागि सुन्दर संकेत नभएको शर्माको भनाइ छ। यस्ता विषयमा एउटा दलले अर्कोलाई खसाल्ने खालको अभिव्यक्ति दिँदा राष्ट्रिय एकता कमजोर हुने पनि महामन्त्री शर्माको भनाइरहेको छ। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजना अन्तर्गत अहिलेसम्म योगदानकर्तालाई झण्डै 1.5 अर्ब रुपैयाँ भुक्तानी गरिसकेको छ। कोषले असार 2 गतेसम्म योगदानकर्तालाई विभिन्न सुविधा शीर्षकमा 1 अर्ब 43 करोड 53 लाख भुक्तानी गरेको हो। कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजना अन्तर्गत 10,596 योगदानकर्तालाई 19 करोड 45 लाख 6,979 र 496 योगदानकर्तालाई दुर्घटना तथा अशक्तता सुरक्षा योजना बापत 1 करोड 91 लाख 31,106 रुपैयाँ दाबी भुक्तानी दिएको बताइएको छ। आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 210 योगदानकर्ताका परिवारलाई 3 करोड 3 लाख 66,393 र वृद्ध अवस्था सुरक्षा योजना बापत 17,772 योगदानकर्तालाई 1 अर्ब 19 करोड 13 लाख 18,570 भुक्तानी गरिएको कोषले जनाएको छ। कोषले योगदानकर्तालाई चारवटा सुविधा उपलब्ध गराउँदै आएको छ। विक्रमसम्म 2067 चैत 7 गते स्थापना भएको कोषले 2075 मक्सिर 11 गतेदेखि योजना कार्यान्वयनमा ल्याएको थियो। रोजगारदाताका तर्फबाट 20 र श्रमिकको तर्फबाट 11% गरी 31% रकम कोषमा जम्मा गर्नुपर्ने हुन्छ। प्रधान सेनापति महारथी प्रभुराम शर्मा औपचारिक भ्रमणका लागि लेबनानतर्फ प्रस्थान गर्नुभएको छ। 7 सदस्यीय टोलीसहित प्रधान सेनापति शर्मा लेबनान प्रस्थान गर्नुभएको हो। द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनात फौजको हौसला अभिवृद्धि गर्नुका साथै युएन मिसनको भावी योजनाका बारेमा जानकारी लिन शर्मा लेबनान जानुभएको हो। प्रधान सेनापति शर्मा नेतृत्वको भ्रमण दललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको VIP कक्षमा बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गर्नुभयो। भ्रमण दलले असार 10 गतेसम्म युएनको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरूको तैनात मिसनहरूको निरीक्षण, मिसनको वस्तुस्थिति, अपरेसनल गतिविधि, फौज तैनाथीको अवस्था लगायतको बारेमा जानकारी लिनेछ। भ्रमणको क्रममा प्रधान सेनापति महारथी शर्माले लेबनान, सिरियाका विभिन्न मिसनका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम पनि छ। यस भ्रमण पश्चात प्रधान सेनापति शर्माले असारको 13 गते संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमण गर्ने कार्यक्रम छ। भ्रमण अवधिभर बलाधिकृत रथी बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्ने बताइएको छ। प्रधान सेनापति शर्माको टोली भ्रमण सकेर असारको 19 गते स्वदेश फिर्ता हुने जनाइएको छ। दुबईका राजकुमार शेख मोहम्मद माक्तुम जुमा ला माक्तुम 3 दिने नेपाल भ्रमणका लागि नेपाल आएका छन्। उनी पूर्वाञ्चल क्यान्सर अस्पतालमा राखिएको पेटको सिटी स्क्यान उपकरण शुभारम्भ गर्न झापा पुगेको जनाइएको छ। गएको 24 घण्टामा नेपालमा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1590 PCR परीक्षणमा 11 जना र 944 एन्टिजेन परीक्षणमा 3 जना गरी 14 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण निको भई 11 जना डिस्चार्ज भएका छन्। अहिले देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 104 रहेको छ। पछिल्लो 24 घण्टामा 65,278 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको जनाइएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत दिल्ली बजार कारागार पुग्नु भएको छ। आफ्ना पार्टीका अर्का एक नेतासहित बिहिबार कारागार पुग्नुभएका उहाँले जेलमा रहनुभएका प्रतिनिधि सभा सदस्य रेशम चौधरीलाई भेट गर्नुभयो। कारागार प्रशासन स्रोतका अनुसार डाक्टर राउतले 5 मिनट मात्र चौधरीसँग कुराकानी गर्नुभयो। भेटका क्रममा भावी दिनका हुन सक्ने सहकार्यको विषयमा छलफल भएको बताइएको छ। चौधरीले जेलमै भएका बेला श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी गठन गर्नुभएको थियो। टिकापुर हत्याकाण्डको मुख्य योजनाकार भएको अभियोगमा उहाँ कारागारमा रहनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नी आमाको खुट्टा धोएर आशीर्वाद लिएका छन्। मोदीकी माता हिराबेन मोदीको 100औं जन्मदिन आज हो। मोदीले आफ्नी आमालाई शनिबार बिहान निवासमै भेटेर आशीर्वाद लिएको बताइएको छ। आज 100 वर्षमा प्रवेश गर्नुभएकी मेरी आमाबाट आशीर्वाद लिएँ, उनले बिहानै ट्विट गर्दै भनेका छन्। 3 महिना अघि उनले आफ्नी आमालाई भेटेका थिए। हिराबेन मोदीको जन्म शतवार्षिकीका अवसरमा गान्धीनगरको एउटा सडकलाई अब हिराबेन मोदी मार्ग नामाकरण गरिने नगर प्रमुख हितेश मवानले बताएका छन्। हिराबेन मोदीबाट भावी पुस्ताले त्याग, तपस्या, सदाचार र सेवाको पाठ सिकुन् भन्ने उद्देश्यले सडकको नाम हिराबेन मोदी राखिएको जनाउँदै गान्धीनगर नगरका प्रमुखले प्रधानमन्त्रीकी माताको नाम जीवित राख्न पनि त्यसो गरिएको स्पष्ट पारेका छन्। आमाबाट आशीर्वाद लिएर प्रधानमन्त्री मोदी पञ्चमहल जिल्लाको प्रसिद्ध तीर्थस्थल पावागढको भ्रमण गर्ने कार्यक्रम रहेको गुजरात सूचना विभागले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। युक्रेनमा जारी युद्धमा 10,000 भन्दा धेरै सर्वसाधारण नागरिक मारिएको संयुक्त राष्ट्रसङ्घ युएनले दावी गरेको छ। युद्धमा मारिनेमा सयौं बालबालिका समेत रहेको संयुक्त राष्ट्रसङ्घको रिपोर्टमा उल्लेख छ। रिपोर्ट अनुसार युक्रेनको राजधानी किभमा यही जुन 16 तारिकको मध्यरातमा मात्रै करिब 4509 जनाको मृत्यु भएको थियो भने 5585 जना घाइते भएका थिए। मृत्यु हुनेमा 294 बालबालिका रहेको राष्ट्रसङ्घले जनाएको छ। धेरै नागरिकको युद्ध प्रभावित क्षेत्रमा भएको विस्फोटमा परेर मृत्यु भएको हो, जहाँ तोप, मिसाइल र हवाई हमला भएको अल जजिराले जनाएको छ। र एसिसी महिला T20 च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले कुवेतलाई 25 रनले पराजित गरेको छ। नेपालले पहिलो खेलमा भुटानलाई 50 रनले हराएको थियो। शनिबार दोस्रो जित निकाल्ने क्रममा नेपालले 108 रनको लक्ष्य पछ्याएको कुवेतलाई निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 82 रन मात्र बनाउन दिएको थियो। कुवेतका लागि कप्तान अन्मा तारिक 14, मरियाम ओमर 5, जिफा जिलानी 6 र मरिमा हैदरले 14 रन बनाएका थिए। नेपालकी सीता राणा मगरले 2, अस्मिना कर्मचारी, सङ्गीता राई र इन्दु वर्माले 1-1 विकेट लिएका थिए। टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 107 रन मात्र बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्री र उपकप्तान इन्दु वर्माले 60 रनको साझेदारी गरेका थिए। रुबिनाले 27 बलमा 4 चौका सहित 34 र इन्दु 33 बलमा 2 चौका सहित 28 रनमा अभिजित रहेका छन्। त्यस्तै ओपनर बिन्दु रावलले 11 र ज्योति पाण्डेले 15 रन जोडे। बलिङतर्फ कुवेतका लागि मरिम्मा हैदरले 4 ओभरमा 10 रन खर्चेर 2 विकेट लिइन्। मरियाम ओमरले 4 ओभरमा 15 रन खर्चेर 1 विकेट लिइन्। खादिजा खालिलले 1 विकेट लिएको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी सामग्रीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।